नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धनमा आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको तर्क। मोरङको विराटनगरमा रहेको भवनलाई स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको नाममा संग्रहालय बनाउने कुरा स्वागतयोग्य रहेको तर्क। संग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त। सधैँ जनताको लागि लडिरहने नेता गिरिजा प्रसाद कोइरालाको शालिग अनावरण गर्न पाउँदा खुसी लागेको भनाई। स्वर्गीय नेता कोइरालाले दलहरूबीच सहकार्य र सहमति गरेर अघि बढ्नुपर्ने कुरा बारम्बार भनिरहेको उल्लेख गर्दै आज पनि सहमति र सहकार्यको कुरा सान्दर्भिक रहेको तर्क। बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने तयारी गर्नु परेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु। विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर संघीय प्रहरीलाई दिने कुरा मनसुवा नराखेको उल्लेख। राजधानी काठमाडौँमा दैनिक जसो सुरक्षा संवेदनशीलताका घटना बढ्दै गइरहेको पनि उल्लेख। यस्ता घटनामा नागरिकको सुरक्षाका लागि पनि प्रहरी परिचालन बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको स्मरण। सरकारले संघीयताको मर्म विपरीत प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी सो विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त। राजधानी काठमाडौँको सुरक्षा व्यवस्थाका लागि विद्यमान कानुनी व्यवस्था नै पर्याप्त रहेको जिकिर। निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसद्वारा छलफल सुरु। पार्टी पदाधिकारी बैठकमा सो विधेयकको बारेमा छलफल भएको प्रारम्भ। उम्मेदवारी दर्ता हुनेदेखि मतगणनाका लागि गरिने व्यवस्थाहरूलाई समावेश गरेर निर्वाचन आयोगले गरेको प्रस्ताव। बैठकमा पार्टीको भातृ संस्थाको विधानमा एक रूपता ल्याउने विषयमा के भइराखेको छ भन्ने विषयमा पनि छलफल। पार्टीको अब बस्ने केन्द्रीय समिति बैठकमा त्यसलाई पारित गराउने गरी पदाधिकारी बैठकमा छलफल हुने। गठबन्धन टुटे देश दुर्घटनातर्फ जाने नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको दावी। गठबन्धन रूपी विमान आकाशमै रहेकाले सुरक्षित अवतरण नगरे दुर्घटनातर्फ जाने तर्क। आगामी मङ्सिरपछि मात्रै सम्भवतः गठबन्धन रूपी विमानले सुरक्षित अवतरण गर्ने जानकारी। गठबन्धनभित्र नै एक दलले अर्को दललाई आरोप लगाउँदा अपरिपक्व राजनीतिज्ञले देश सञ्चालन गरेको कुरा पुष्टि हुने दावी। सधैँ देश गरिब बनाएर काम गर्नु नहुने भन्दै सरकार सञ्चालनकर्ताले मुलुक र व्यवस्थालाई समृद्धिसँग जोड्ने अर्जुन दृष्टि राख्न आवश्यक रहेको तर्क। व्यवस्था परिवर्तन गरेर पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको आरोप। नेपालको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सकेमा नेपालको विशिष्ट पहिचान स्थापित हुनुका साथै पर्यटन प्रवर्धन हुने तर्क। नेपाल सांस्कृतिक विविधताले सम्पन्न मुलुक भएको उल्लेख गर्दै सांस्कृतिक विविधता नेपालको अमूल्य राष्ट्रिय सम्पदा भएको भनाई। लोकतन्त्रको स्थापना र सम्वर्धनमा कलाकार र साहित्यकारहरूको अमूल्य योगदान रहेको उल्लेख। लोक सङ्गीत, लोक नाट्य र लोक नृत्यहरू लोप हुँदै गइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। यिनको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व भएको तर्क। लोक सङ्गीत, नाट्य र नृत्यको दीर्घ साधकहरूको सम्मान गर्दै भावी पुस्ताको सहभागिता बढाउँदै लैजानु आवश्यकता रहेको तर्क। नेपाल सरकारले पारित गरेको वन नियमावली 2079 खारेज गर्न सामुदायिक वन उपभोक्ता महासंघ नेपालको माग। सरकारले सार्वजनिक गरेको सो नियमावली संविधान संहिता, सामुदायिक वन र महिला अधिकार विरोधी व्यवस्थाहरू समावेश भएको भन्दै महासंघद्वारा विरोध प्रदर्शन। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको नेतृत्वमा भएको सडक आन्दोलनबाट वन नियमावलीको अन्तिम मस्यौदामा सामुदायिक वन अधिकार गरेको थियो सुनिश्चित। उक्त नियमावलीमा समावेश केही बुँदाले नेपालको वन क्षेत्रमा गम्भीर किसिमको प्रतिगमन हुने हुँदा खारेज गर्नुपर्ने माग। सामुदायिक वनको सफलताको सन्दर्भमा महिला तथा पुरुषको योगदान बराबर भएकाले कार्य समितिमा कम्तीमा 50% महिला प्रतिनिधित्व हुने व्यवस्था नभएको आरोप। समुदायको आवाज सुनवाई बिना ल्याइएको वन नियमावलीको विरुद्धमा निरन्तर रूपमा सामुदायिक आन्दोलन गर्ने महासंघको चेतावनी। छाता संगठनको रूपमा रहेको सामुदायिक वन उपभोक्ता महासंघ र निजी वन लगायतद्वारा देशभर एकैसाथ विरोध प्रदर्शन। निजामती कर्मचारीहरूलाई नयाँ वातावरण दिने काम भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। सरकारी सेवामा कार्यरत कर्मचारीहरूको बीचमा प्रतिभाको प्रतिस्पर्धा गर्नुले आगामी दिनमा अध्ययन र अनुसन्धानको पाटोलाई थप सुदृढ गर्ने विश्वास व्यक्त। बहुआयामिक प्रतिभाका धनीहरूलाई एक ठाउँमा उभ्याउने उक्त प्रयासको खुलेर प्रशंसा। प्रतिभाको कदर सम्मान र प्रतिभाको उचित वातावरण सिर्जना गरेर प्रस्फुटन हुने मौका दिने हो भने निजामती सेवाले फड्को मार्ने मुख्य सचिव बैरागीको दावी। उक्त कार्यक्रमले विदेशमा भएकाहरूलाई स्वदेशमा फर्काउन वातावरण बनाउने विश्वास व्यक्त। कार्यक्रममा निजामती क्षेत्रमा आबद्ध भएका 10 जनाले विभिन्न विधामा दिएका थिए आफ्नो प्रस्तुति। नेपाल आयल निगमद्वारा पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य वृद्धि। सोमबार साँझ आयल निगमले एक विज्ञप्ति प्रकाशित गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 9 रुपैयाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ गरेको हो मूल्य वृद्धि। सोमबार राति 12 बजेदेखि पेट्रोलको मूल्य प्रति लिटर 181, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 190 रुपैयाँ पुग्यो। निगमले खपत कम गर्न कोटा तोक्न सरकारसँग गरिरहेको छ सिफारिस। इन्धनको बढ्दो मूल्यका कारण वित्तीय अवस्था नाजुक बनेको भन्दै निगमद्वारा सोमबार सरकारलाई 10वटा समाधानका बुँदाहरू प्रस्ताव पेश। सरकारको योजना अन्तर्गत हरेक पालिकामा बन्ने पालिका अस्पतालमा आँखा र दाँतको उपचार हुने व्यवस्था गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङको भनाई। सरकारको योजनामा प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्ने प्रावधान। योजना अनुसार नै सरकार अघि बढिरहेको जानकारी। प्रत्येक वडामा नसके पनि एउटा पालिकामा कम्तीमा 15 बेड क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य। सिंहदरबार वैद्यखानाको मर्मसम्भार र सम्वर्धन हुन नसक्दा नाजुक स्थितिमा पुगेको जानकारी। वैद्यखानाको सुधारका लागि नयाँ नेतृत्व पुगेकाले अबका दिनमा सुधार हुनेमा आफू विश्वस्त रहेको उल्लेख। सत्तारूढ गठबन्धनका दलहरूबीच अर्थमन्त्री जनार्दन शर्मालाई बहिर्गमन गराउने बारे छलफल हुने। नेकपा माओवादी केन्द्रभित्र अर्थमन्त्री जनार्दन शर्माका कारण पार्टी बदनाम भएको भन्दै आक्रोश चर्किएपछि गठबन्धनको बैठक राखेर अर्थमन्त्रीबारे निर्णय गरिने। बजेट निर्माण प्रक्रियामा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको भन्दै शर्मामाथि कारवाही हुनुपर्ने चौतर्फी माग। बजेट सार्वजनिक हुनुभन्दा अघिल्लो दिनको सीसीटीभी फुटेज नै डिलिट भएको भन्दै मन्त्रालयले विज्ञप्ति जारी गरेपछि शर्मा थप नैतिक सङ्कटमा। प्रदेश 1 सरकार मन्त्री परिषदको बैठकद्वारा सवारी साधन दुर्घटनाका कारण घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय। बीमा रकम भन्दा बढी हुने उपचार खर्च सरकारले दिने निर्णय। मन्त्री परिषद बैठकले यसअघि गरेको प्रदेश यातायात व्यवस्था निर्देशनालय हटाउने निर्णय पनि सच्यायो। प्रदेश यातायात व्यवस्था ऐनको प्रतिकूल हुने गरी यसअघि मन्त्री परिषद बैठकले हटाएको थियो निर्देशनालय। मोरङको कटहरीमा रहेको कटहरी फलफुल तथा तरकारी थोक बजार सञ्चालन नियमावलीको दोस्रो संशोधन प्रस्ताव पारित। नियमावलीमा थोक बजारमा लेखा अधिकृतको दरबन्दी रहेकोमा त्यसलाई सच्याउँदै लेखा अधिकृत स्तरको कर्मचारी भन्ने शब्द थप। प्रदेश भवन निर्माण ऐन कार्यान्वयन गर्न कार्यविधि निर्माणको स्वीकृति दिने निर्णय। गुल्मीमा चट्याङ लागेर एकजना बालकको मृत्यु। जिल्लाको मदाने गाउँपालिका 1 नेपाने स्थित गुन्जमान विष्टका छोरा 14 वर्षीय चन्द विष्टको मृत्यु। मंगलबार बिहान 4 बजेको समयमा घरमा सुतिरहेका बेला चट्याङ लागेर घाइते भएका विष्टको प्राथमिक उपचारका क्रममा भएको मृत्यु। पछिल्लो 24 घण्टामा थप 90 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1944 जनाको PCR परीक्षणमा 73 जना र 1168 जनाको एन्टिजेन परीक्षणमा 17 जना गरी 90 जनामा संक्रमण पुष्टि। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 401 पुग्यो। 399 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसन र 2 जना आइसियुमा उपचाररत। एकजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 20 जना संक्रमण मुक्त भएको तथ्याङ्क। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,444 पुग्यो। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 11,952 पुगेको छ भने 9,76,555 जना संक्रमण मुक्त भएको तथ्याङ्क। मंगलबार बिहान करिब 11 बजेतिर सर्लाहीको हरिवन 11 बस्ने छोटेलाल दासलाई प्रहरीद्वारा हतियारसहित पक्राउ। दासले सञ्चालन गर्दै आएको सुनिता किराना पसलबाट एक थान कटुवा पेस्तोल र त्यसमा लाग्ने एक थान गोली पनि बरामद।
43 वर्षका दासलाई विशेष सुराकीको आधारमा पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। प्रहरीले लागु औषधसहित हरिपुर 4 हरैयाका 41 वर्षीय मनोज कुमार शाहलाई पनि गरेको छ पक्राउ। मोटरसाइकलसहित शाहलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीको भनाई। आगामी मौद्रिक नीतिमा आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि ब्याङ्किङ सहजता बनाउने गरी मौद्रिक नीति ल्याउन निजी क्षेत्रको माग। निजी क्षेत्रले पछिल्लो समय भोगिरहेको ब्याङ्किङ तरलता, ब्याङ्किङ कर्जामा सहुलियत, कृषि पर्यटन र उत्पादन वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड। ब्याङ्किङ प्रणालीमा रहेको तरलता सहज बनाउने मौद्रिक नीति आउनु पर्नेमा पनि जोड। ब्याङ्किङ कर्जा अनुत्पादक क्षेत्रमा बढी गएको देखिएकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने धारणा व्यक्त। आगामी मौद्रिक नीतिमा पछिल्लो समय उद्योगी व्यवसायीहरूले भोग्नु परेको समस्या सहजीकरण हुने आशा लिएको स्पष्ट। उद्योगी व्यवसायीहरूले तरलता अभाव, लगानीको वातावरण असहज जस्ता समस्या भोगिरहेको बताउँदै पछिल्लो 6 महिनाको बीचमा 60 अर्ब बराबरको लगानी बढेको दावी। पेट्रोलियम पदार्थ र बजारमा भएको अत्याधिक मूल्यवृद्धिलाई सहजीकरण गर्ने मौद्रिक नीति आवश्यक रहेको धारणा। आगामी मौद्रिक नीति निर्यातलाई प्रवर्धन गरी व्यवस्थित गर्ने किसिमको आउनुपर्ने तर्क। ब्याङ्किङ सुविधा 753वटै स्थानीय तहसम्म पुर्याउनु पर्ने र गत वर्ष सेयर धितो कर्जामा लगाएको 4 बारको सीमा खारेज गर्नुपर्नेमा जोड। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई कर्जामा प्राथमिकता दिनुपर्ने सुझाव। विगतमा कोभिड प्रभावित उद्योगहरूलाई दिएको कर्जा सुविधालाई घरेलु तथा साना उद्योग मैत्री बनाउनु पर्ने तर्क। उद्योगी एवं व्यवसायीहरूले परियोजना धितो राखेर कर्जा लिन पाउनुपर्ने व्यवस्था पनि गर्न सरकारसँग माग। अमेरिकाको सिकागोमा सोमबार राष्ट्रिय स्वतन्त्रता दिवसमा परेडका क्रममा अन्धाधुन्द गोली प्रहार गर्ने युवक प्रहरी नियन्त्रणमा। पार्कमा आयोजित परेडका दौरान गोली प्रहार गर्ने 22 वर्षीय युवक रोबर्ट ई क्राइमोलाई प्रहरीद्वारा नियन्त्रणमा। घटनामा 6 जनाको मृत्यु भएको थियो भने 24 जना भएका थिए घाइते। प्रहरीका अनुसार उनको साथबाट एउटा राइफल बरामद। परेडमा सामेल भएकाहरूमाथि आक्रमणकारीले एक अग्लो भवनको छतबाट चलाएका थिए बन्दुक। अन्धाधुन्द गोली प्रहार गरेपछि मचिएको थियो भागदौड। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।